लाखे जात्रा सञ्चालन समितिले तेस्रो संस्करणको ताप्लेजुङ गोल्डकपबाट 5 लाख रुपैयाँ बढी बचत गरेको छ। गत साउन 24 गतेदेखि 31 गतेसम्म सदरमुकाम फुङलिङमा सम्पन्न भएको अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्डकप प्रतियोगिताबाट 5,17,327 रुपैयाँ रकम बचत गरेको हो। बिहिबार समितिको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त रकम बचत भएको कोषाध्यक्ष दावा शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा 91,48,276 रुपैयाँ रकम संकलन भएको छ। विभिन्न व्यक्ति तथा संघ संस्थाबाट संकलन भएको उक्त रकम मध्ये 87,00,949 रुपैयाँ खर्च भएको छ। 9 स्थानीय तह रहेको जिल्लाका 6 गाउँपालिकासँग भएको सम्झौता बमोजिमको रकम प्राप्त हुन बाँकी रहेको अध्यक्ष सागर महाजनले बताउनुभयो। उहाँका अनुसार पाथिभरा, याङरोक, फक्ताङलुङ, श्रीजङ्गा, आठाई त्रिवेणी, मेरिङदेन र मैवाखोला गाउँपालिकाबाट रकम प्राप्त हुन बाँकी रहेको छ। यी पालिकाबाट सहयोग प्राप्त भए बचत रकम करिब 10 लाख भन्दा माथि पुग्ने समितिको भनाइ छ। समितिले टिकट बिक्रीबाट 20 लाख रुपैयाँ आम्दानी गरेको छ। पहिलो पटक समितिले टिकट बिक्रीका लागि ठेक्का प्रक्रिया मार्फत 20 लाख रुपैयाँमा सम्झौता गरेको थियो। त्यस्तै प्रतियोगिता सम्पन्न गर्नका लागि तमोर इनर्जी प्रालीले पहिलो पुरस्कार बापतको रकम सहयोग गरेको बताइएको छ। पाथिभरा क्षेत्र विकास समितिले 6,89,500, फुङलिङ नगरपालिकाले 5,95,000 रुपैयाँ सहयोग प्रदान गरेको समितिको विवरणमा उल्लेख छ। भारतको एक टिमसहित 8वटा टिम सहभागी भएको गोल्डकपको उपाधि सलही युवा क्लब सिराहाले हात पारेको थियो भने उपविजेता चर्च बोइज क्लब ललितपुर भएको थियो। विजेता सलहिसले नगद 7,02,082 रुपैयाँ र उपविजेता चर्च बोइज युनाइटेडले 3,50,082 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। समितिले विधागत पुरस्कार तथा विजेता उपविजेताका लागि 11,60,644 रुपैयाँ खर्च गर्दा खेलाडी व्यवस्थापनका लागि 19,50,700 रुपैयाँ खर्चिएको छ। त्यस्तै दर्शकलाई व्यवस्थापनका लागि निर्माण गरिएको प्याराफिटमा 8,78,150 रुपैयाँ खर्च भएको समितिले सार्वजनिक गरेको विवरणमा उल्लेख रहेको छ।